नेपाली सङ्गीत उद्योगका एक वास्तविक स्टार राजीव कुमार कर्ण, जसलाई सबैले राजीव समरको नामले चिन्नुहुन्छ। सन् 1994मा धनुषा लोहनामा जन्मनुभएका राजीवले सन् 2013मा नेपाली सङ्गीत उद्योगमा कोरियोग्राफरको रूपमा आफ्नो यात्रा सुरु गर्नुभयो। यस यात्रामा उनले धेरै हिट र सुपरहिट गीतहरूमा आफ्नो नृत्य कौशल प्रस्तुत गर्नुभएको छ। माया बिरानी, यो कुरा गोप्य, पिच रोड, आयो तीजको लहर र धेरै अन्य। एक दशकभन्दा लामो करियरमा उहाँले आफ्नो सृजनशीलता, ऊर्जा र जोशका साथ नेपाली नृत्यको दुनियाँमा आफ्नै पहिचान बनाउनु भएको छ। कला यात्रामा आज हामीसँग हुनुहुन्छ नेपाली नृत्यका एक चर्चित कोरियोग्राफर राजीव समर।
यो सो सुरु गर्नुभन्दा पहिला उहाँलाई खास इन्ट्री गराउँदाखेरि चाहिँ डान्स गराउँदै गर्नुपर्ने हो, तर त्यो माहौल छैन, त्यो अहिले ठाउँ पनि अलिक पुगेको छैन, ठाउँ पनि स्पेस पनि छैन हामीसँग अहिले यहाँ। तर पनि हामी उहाँको आज उहाँको यात्राको बारेमा, उहाँको जीवनको स्ट्रगलको बारेमा, उहाँले यो फिल्ममा बिताउनुभएका तिता मिठा पलका बारेमा आज कुरा गर्नेछौँ। र उहाँले भन्नुभएको कतिपय कुराहरूले हामीलाई मोटिभेट पनि गर्नेछ, होइन त राजीव?
एकदम सही भन्नुभयो।
सो के छ राजीवको खबर
होपफुली सब ठिक छ, एकदम राम्रो छ, अल गुड।
है?
हजुरको?
अब प्रब्लम के हुन्छ भने यो तपाईँ र तिमीमा हामी कन्फ्युजन हुन्छौँ है। अब त्यसमा चाहिँ सरी है, पहिले नै मैले
It's okay, केही छैन। अब हजुर मेरो सर हुनुहुन्छ होइन, मैले तपाईँलाई सर नै भन्ने हो जहिले पनि, त्यो रेस्पेक्ट दिने नै हो जहिले पनि। त्यही भएर यहाँ तपाईँ तिमी भनेर सम्बोधन नगरौँ होइन, हजुरले भाइ बाबु छोरो केटो भन्नुहोस्, केही फरक पर्दैन, राजीव भन्नु।
राजीव राजीव राजीव। हामी एक्चुली आज हामी के कुरा गर्छौँ भने राजीव, हाम्रो यो फिल्डको बारेमा, जुन फिल्डमा राजीव छ, राजीव लागिरहेको छ, त्यस फिल्डको बारेमा आज हामी कुरा गर्नेछौँ।
हजुर हजुर एकदम एकदम।
सो मैले राजीवलाई पहिलो क्वेसन गरेँ, राजीवको यात्रा कहाँबाट सुरु भएको, यो डान्सको यात्रा?
मेरो यात्रा स्टार्ट भयो सर आफ्नो जनकपुरको घरबाट होइन। घर मेरो अब आफ्नै एउटा टोटली एउटा मेरो फ्यामिली जति पनि हुनुहुन्छ, मेरो मेम्बर्सहरू जति पनि हुनुहुन्छ, सबैजना एउटा कला क्षेत्रमै हुनुहुन्छ क्या, आफ्नो आफ्नो सबै एउटा डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरमा, कला क्षेत्रमा। जस्तै पेन्टिङ हाम्रो घरबाट स्टार्ट हुन्छ फर्स्टमा होइन, Mithila painting।
Mithila painting.
Mithila painting मेरो घरबाट स्टार्ट हुन्छ। मैले जन्मिन साथ, मैले आँखाबाट देख्न साथ मैले मिथिला पेन्टिङ देखाएको हो र कसरी कोरिन्छ, कसरी बनाइन्छ होइन, महिलाहरू सबैजना बसेर त्यो पेन्टिङ गरिन्थ्यो, अनि त्यो चिज देखाएको छु मैले। त्यसपछि मैले देखाएको छु ह्यान्डिक्राफ्ट, मिथिला ह्यान्डिक्राफ्ट मेरो हजुरबाले गर्नुहुन्थ्यो। स्टिल पनि अब त उमेर भइसक्यो अब गर्नु, एन्ड then त्यो ह्यान्डिक्राफ्ट देखाएको छु। त्यसपछि मैले आफ्नो जेठो मामा हुनुहुन्थ्यो मेरो मामा, उहाँबाट मैले म्युजिक देखाएको छु, इन्स्ट्रुमेन्टको बारेमा होइन, तबला, ढोलक, प्याड होइन, किबोर्ड, यो बारेमा, यो धुनको बारेमा धेरै कुराहरू बुझेको छु उहाँबाट।
ओके,
अनि मेरो कान्छो मामा हुनुहुन्थ्यो, उहाँ चाहिँ डान्स गर्ने मान्छे, उहाँ चाहिँ गोविन्दाको ठुलो फ्यान।
ए
एन्ड then थाहा हुँदैन थियो हामीलाई कि लाइक उहाँ नाच्दै हुनुहुन्छ भनेर, तर कतै कतै म्युजिक बज्थ्यो त्यतिखेर क्यासेट प्लेयरको टाइमको बेलामा। अन्त त्यो ढोकाबाट यस्तो हेरिन्थ्यो अनि उहाँ मिररको अगाडि नाच्नुहुन्थ्यो। अनि त्यतिखेर वेभ त्यो गर्नुहुन्थ्यो, के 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 स्टाइलहरू, गोविन्दाको कपीहरू। And then he's the biggest fan होइन गोविन्दा।
गोविन्दाको
एन्ड then म यो सबै चिजबाट धेरै कुरा इन्सपायर भएको छु कि आफ्नो फ्यामिलीबाट नै पहिलो कुरो। एन्ड then journey यस्तो भयो, पहिले मैले पेन्टिङ गरेँ, त्यसपछि ह्यान्डिक्राफ्ट गरेँ, त्यसपछि म्युजिकमा गरेँ, त्यसपछि डान्स गरेँ, साथसाथ सबै लग्दै गयो लग्दै गयो लग्दै गयो। समय बित्दै जाँदा मलाई डान्सले चाहिँ हाबी बनाइदियो कि like no, you have to do it only dance, बाँकी तल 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 हुँदै गयो।
dance
अब यस्तो पनि भयो, समय अनुसारले घरको अब जस्तै मिथिला पेन्टिङ पनि डाउन हुँदै गयो, मार्केट डाउन हुँदै गयो, ह्यान्डिक्राफ्ट हजुरबाले छोड्नुभयो बिस्तारै बिस्तारै।
सुन्नु
म्युजिकमा मामाहरूको पनि अब उतातिरको मैथिली म्युजिक होइन, त्यो सबै बिस्तारै उहाँहरूको ब्यान्डहरू सबै भत्कियो। अनि संस्थाहरू खोल्यो त्यस्तो, अनि संस्थामा लागेर उहाँहरू प्रोग्राममा जानुभयो, अनि त्यो घरको माहौल पनि चेन्ज हुँदै गयो, म्युजिकमा पनि, एभ्रिथिङमा। एन्ड बच्यो एउटा भनेको डान्स होइन।
डान्स
एन्ड then त्यो क्यासेट प्लेयर मेरो कान्छो मामाले चाहिँ जहिले पनि त्यो गजल या डान्सिङ सङहरू त्यतिखेर नाइन्टिजको फिलहरू आउँथ्यो, बज्थ्यो नि। एन्ड त्यो फिलहरू बिस्तारै बिस्तारै गाडिँदै गयो कि मेरो मनमा। एन्ड then म पनि बिस्तारै बिस्तारै आफूलाई लुकी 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 छिपी कसैलाई थाहा नहोस् भनेर डान्समा लागेँ। घरभित्रै हेडफोन लगाएर क्यासेट प्लेयर बजाएर कोही पनि नहुँदाखेरि एन्ड then नाच्दै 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 आफूले सेल्फ प्र्याक्टिस गर्दै गएँ। एका दिन मामाले थाहा पाउनुभयो यो केटो नाच्दो रहेछ भनेर, अनि ल देखा न भनेर देखाएँ मैले, यसो यसो नाचेँ, होइन भएन तेरो, यो भएन त्यो भएन। त्यसपछि मैले कान्छु मामाबाट धेरै स्टेप्स, डान्सको स्टाइल होइन, त्यो फर्म के कसो थोरै मोरै जति उहाँलाई आउँथ्यो त्यो कुराबाट सिक्दै गएँ। रातिको 2-3 बजीसम्म मलाई नचाउनुहुन्थ्यो उहाँले, क्यासेट बजाइ बजाइ
भनेपछि पहिलो स्टेप्स चाहिँ कान्छो माबाट घरबाट सिक्ने मौका पाइयो।
घरबाट स्टार्ट कान्छो मामाबाट हजुर। अनि त्यसपछि बिस्तारै बिस्तारै ट्वेन्टिजको बेलामा आइपुग्दा रियालिटी सोहरू पनि आयो होइन। डान्स बुगी उगी थियो त्यतिखेर, बुगी उगीले I think वर्ल्डमै एसियामै एउटा राम्रो प्रोग्राम थियो होइन।
बुगी उगी थियो, राम्रो प्रोग्राम थियो एउटा, हो
एन्ड धेरैलाई इन्सपायर गर्यो, डान्सर कति जन्मायो जन्मायो होइन।
इन्सपायर गर्यो। इभन मलाई पनि बुगी उगीले एकदम इन्सपायर गरेको छ, म पनि हेरेर।
त्यो टाइममा जावेद जाफ्री होइन, एन्ड उनीहरूको त्यो कमेडी, उनीहरूको त्यो डान्स स्टाइल, उनीहरूको कमेन्ट्री, त्यतिखेर त्यो ब्ल्याक एन्ड व्हाइट टिभी भर्खर भर्खर कलरफुल आएको थियो, लामो त्यो चौडावाला होइन, सबै टिभी पनि हुन्थेन।
जावेद जाफ्री हो डान्स धेरैको घरमा टिभी पनि हुन्थेन।
अनि त्यो हेर्न पाउँदा हामी त्यतिखेर खुसी हुन्थ्यो। अनि त्यहाँबाट धेरै इन्सपायर भएर पनि होला त्यो डान्सको एउटा माहौल बन्दै गयो कि मेरो भित्र। एन्ड then बिस्तारै समय बित्दै जाँदा 5, 6, 7 वर्षपछि डान्स इन्डिया डान्स आयो होइन, एराउन्ड I think 2008-9तिर होला त्यस्तै थियो।
डान्स इन्डिया डान्स आयो होला, त्यस्तै होला, त्यो त एक्ज्याक्टली डेट त मलाई पनि थाहा भएन, तर
अनि त्यतिखेर त्यो dance India dance first season आउँदाखेरि एन्ड then सबैलाई अमेजै गरिदियो। त्यो सेकेन्ड एउटा फ्लो थियो कि डान्सको फ्लो थियो होइन रियालिटी सोमा, जुन even as an reality show कस्तो हुनुपर्छ पनि त्यो देखाइदियो कि होइन, सबैलाई सिकाइ पनि दियो।
हो त्यहाँबाट सुरु भयो
एन्ड यसरी बढ्दै गयो मेरो भित्र अझै डान्सको किडा अझै आउँदै गयो आउँदै गयो होइन, डान्स गर्नै पर्छ डान्स गर्नै पर्छ।
चाहनाहरू
एन्ड then त्यो डान्सको चक्करमा मैले के के गरेँ, के के छोडेँ, के के त्यागेँ, सबै थोक हटाउँदै गएँ आफ्नो जिन्दगीबाट, only dance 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 भनेर हिँड्दै गएँ।
है। आजको दिनसम्म डान्सलाई छोड्न सकेका छैन।
छैन
डान्सले धेरै कुरा छुटाइदियो, तर डान्स
होइन, यस्तो छ, डान्सले जति चिज छुटायो नि होइन, र डान्सभित्र आयो नि, त्यो मलाई आफूभित्र जहिले पनि खुसी लाग्छ कि जे चिज छुट्यो नि त्यो चाहिँ एकदमै ठिक भयो कि छुट्यो होइन।
भन्नाले कस्तो कस्तो कुरा छुटाइदियो हुन्छ नि।
लाइक
अब कतिलाई त्यो डान्स भनेको त नसा जस्तै हो क्या, यसको नसा लागेपछि अरू चिज आफसे आफ छुट्छ भन्छ नि।
एडिक्ट भयो, एकदमै एडिक्ट भयो। अब कस्तो भयो भने धेरै कुरा छुट्नु मतलब अब कुनै कुनै चिज नराम्रो पनि थियो, जस्तै मैले हो गल्ती पनि गरेँ, जस्तै लाइक एजुकेसन मैले छोडेँ, बङ्क गरेँ, कलेज स्कुल बङ्क गरेँ होइन, प्रोग्राम गर्न जान्थेँ, नाच्न जान्थेँ होइन, आज यो कोरियोग्राफी गर्छु, यो स्टेप्स बनाउँछु भनेर स्कुल छोडिदिन्थेँ, त्यतिसम्म पनि गरेको छ क्या। त्यो गीतको एडिक्ट भएर पनि, अडियोको एडिक्ट भएर, अनि त्यसपछि आज म गएर त्यो कल्चरमा गएर स्टेप्स बनाउँछु, यो 1-2 घन्टा प्र्याक्टिस गर्छु, 3 घन्टा प्र्याक्टिस गर्छु भनेर त्यो क्लासै छोडिदिने कि, त्यतिसम्म पनि गरेको छ कि। अनि राम्रो चिजमा कस्तो लाइक जुन सोसाइटी हाम्रो अब मिथिलाको सोसाइटी जुन छ होइन, अब त्यतिखेर त अब बोर्डर साइड एरिया होइन, डिफ्रेन्ट डिफ्रेन्ट, अब जस्तै अब तपाईँको स्मोकिङ नै डिफ्रेन्ट छ नि त, गाँजा साजा यताउता डिफ्रेन्ट सबै थोक हुँदाखेरि त्यो चिज जिन्दगीमा त्योबाट धेरै टाढा भयो कि। अनि त्यो इभन लागेको पनि थिएन, कहिले पनि त्यो चिज प्र्याक्टिस गरिनँ, तर त्यो कम्युनिटी त्यस्तो थियो कि म देखिरहेको थिएँ कि त्यो चिज होइन।
छुटाइदियो,
तर डान्सले मलाई के भन्नु, ऊ त्यहाँबाट पर नै बनाइदियो कि होइन, त्यो छेउमा पनि जान दिएन कि मलाई।
राम्रो पक्ष नि त त्यो त
त्यो राम्रो पक्ष पनि हो। र मेरो अब मिथिलाको त अब डान्स कम्युनिटी पनि त्यस्तो स्ट्रङ थिएन। अब त्यो समयको त अब भनौँ न एक तरिकाले बिहारबाट इन्फ्लुएन्स होइन, साउथ इन्डियाबाट इन्फ्लुएन्स हुँदाखेरि अर्केस्ट्रा बढी युज हुने होइन त्यो टाइमको।
त्यतिखेर।
एन्ड then त्यो जागरुकता मलाई यस्तो रियालिटी सो होइन, इभन मामा, मेरो मामाको कारणले पनि अनि त्यो अडियोको फिलहरूको कारणले त्यतिखेर ब्ल्याक एन्ड व्हाइटबाट कलरफुल टिभी आउँदाखेरि एमटिभी च्यानल, त्यो के च्यानलहरूले पनि धेरै इन्सपायर गरे हो।
त्यहाँ
अनि त्यो चिजले मलाई धेरै अगाडि बढाएको यो डान्समा।
डान्सको प्रोग्रामहरू आउँथ्यो नि त धेरै।
त्यो चाहिँ
र भनेपछि राजीवलाई इन्सपायर फर्स्ट राजीवको मोडल, आइडल मोडल भनेको डान्समा मामा, राजीव मामा।
मेरो मामा।
अनि राजीव जनकपुरबाट काठमाडौँ आउनु मान्छे हुनुहुन्थ्यो यहाँ?
हजुर, होइन, आफ्नो मान्छे त्यस्तो पनि थिएन। यस्तो भयो सर, त्यसको घटना पनि एकदम रमाइलो घटना हो कि होइन।
सुन्नु न त्यस्तो।
त्यतिखेर डान्स इन्डिया डान्स आउँदाखेरि मैले रियालिटी सोमा ल पार्टिसिपेट गर्छु भनेर मैले बिहारबाट पटनाबाट पनि अडिसनहरू पनि दिएको थिएँ त्यो टाइममा होइन।
ए ओके।
एन्ड सिजन 2मा त्यतिखेर प्रिन्स हुँदाखेरि होइन, एन्ड I think season फर्स्टको एउटा प्रप स्टार भन्थ्यो, जय भनेर नाम थियो।
जयशङ्कर भन्ने मलाई थाहा छ अझ पनि
एन्ड then उहाँले चाहिँ मेरो अडिसन लिनुभएको थियो कि पटनामा।
पटनामा।
एन्ड then त्यहाँबाट के भयो भने उहाँले चाहिँ मलाई एकदम इन्सपायर पनि गर्नुभयो, तपाईँको डान्स एकदम राम्रो छ, कुल छ, दामी छ, तर कस्तो छ भने हामीले धेरै सेलेक्ट गरिसकेको छौँ।
राम्रो छ।
म लास्ट पार्टिसिपेन्ट थिएँ कि त्यो टाइममा बिहारबाट।
ए ए
एन्ड then म त्यो टाइममा सेलेक्ट भइनँ, तर उहाँले के भन्नुभयो त, तपाईँ कलकत्ता आएर एकचोटि अडिसन दिनुहोस् होइन, अनि त्यसपछि म तपाईँलाई कोसिस गर्छु टिभी राउन्डसम्म लग्न। मैले कलकत्ता पनि अडिसन दिएँ, अनि त्यहाँसम्म टिभी राउन्डसम्म त पुग्न सकिनँ। एन्ड रिटर्न भएँ। रिटर्न भएर त्यसपछि मलाई के फिल भयो भने कि म कोरियोग्राफी चाहिँ राम्रो गर्न सक्छु। मलाई उहाँ जयशङ्करजीले भन्नुभयो, उहाँले चाहिँ कि स्टेप्स तपाईँको क्लिन छ, अल गुड छ, तर तपाईँको कोरियोग्राफी राम्रो छ, किनभने तपाईँले आफूले गर्नुभएको छ भन्नुभएको थियो अरे। अनि मलाई त्यहाँबाट फिल भयो कि म कोरियोग्राफी राम्रो गर्न सक्छु कि लाइक समथिङ डिजाइन गर्न सक्छु कि म होइन, कुनै अडियोलाई कुनै गीतलाई फिलमा ढाल्न सक्छु होइन, स्टेप्सको अनुसारले।
सक्छु।
मलाई त्यो फिल हुँदाखेरि त्यसपछि म त्यसमाथि प्र्याक्टिस बढी गर्न थालेँ।
एज अ कोरियोग्राफर चाहिँ अगाडि आउन सक्छु भन्ने मनमा लाग्यो।
त्यो एउटा फिल भयो कि मलाई कि लाइक म एउटा केही डिजाइन गर्न सक्छु एउटा डान्समा। अनि मैले 10th class done गरेर एसएलसी गरेर अनि म काठमाडौँ आउँछु, यता साइन्स पढ्छु भनेर सोचिरहेको थिएँ।
ए
मलाई साइन्सको एकदम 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 इच्छा थियो, म्याथमेटिक्स राम्रो थियो मेरो, साइन्स पनि राम्रो थियो, तर केही कारणवश आउन सकिनँ। अनि मेरो भाइ चाहिँ पछि एसएलसी उसले दियो, अनि ऊ यता आएको थियो काठमाडौँ, ब्रिज कोर्स हुन्छ नि 3 महिनाको, अनि त्यो कोर्स गर्दाखेरि अनि म उतै थिएँ, त्यही डान्स क्लासहरू पनि चलाउँथेँ आफ्नो। अनि भाइले भन्यो कि आउनु त अब म यहीँ छँदैछु, अब रुमहरू सबै सेटलमेन्ट भइसकेको छ, आउनुहोस् सिफ्ट भइहालौँ न के र।
भइसकेको छ।
अनि ड्याडलाई मैले भनेँ, अनि त्यतिखेर म 11thको कम्प्लिट गरिसकेको थिएँ, 12th पुगेको थिएँ। अनि 12th अब दिउँ कि नदिउँ जस्तो भएको थियो। अनि मैले भने ड्याडलाई भनेँ कि होइन म काठमाडौँ एनी how जान्छु, बरु केही त्यहीँ गर्छु, त्यहीँबाट स्टडी गर्छु होइन। अनि भाइको थ्रुबाट म यहाँ काठमाडौँ इन्टर गरेँ। त्यो काठमाडौँ इन्टर गर्नेभन्दा पहिले लगभग 1-2 महिना पहिले हाम्रो सर, हजुरले पनि चिन्नुहुन्छ, हाम्रो गजित सर, गजित विष्ट सरसँग मेरो फेसबुकमा चाहिँ एकदम कन्ट्याक्ट भइरहन्थ्यो।
गजी सर कुरा भएको थियो।
मैले तपाईँहरूको हजुरहरूको त छमछमी त्यही टाइममा हेरेको थिएँ होइन, छमछमी सिजन 1।
त्यो टाइममा छमछमी सिजन 1 चलिरहेको थियो त्यतिखेर,
अनि त्यो नेपालमा रियालिटी सोमा one of the best find होइन।
best reality so हो,
एन्ड then म पनि सोच्थेँ कि इन्डियन रियालिटी सो त आफ्नो ठाउँमा त छँदैछ, बिगेस्ट भइ नै हाल्यो, तर नेपालमा पनि one of the best reality show, राम्रो कोरियोग्राफर होइन, राम्रो टिचिङ स्किल्स भएको रियालिटी सो आएको छ भने यो त बेस्ट हो।
छँदैछ।
I think मेरो इन्डियामा भएन, मेबी नेपालमै हुनसक्छ होला भनेर म काठमाडौँमा यो एउटा माइन्ड सेट गरेर यसरी इन्टर गर्छु भनेर सोचिरहेको थिएँ।
हुनसक्छ।
अनि गम्भीर सरसँग कुरा भएको थियो होइन, उहाँ गई सरको भाइ, अनि गम्भीर सरसँग कुरा भएन, गई सरसँग कन्टिन्यू कुरा भइरहेको थियो। मलाई के पनि लोभ भयो नि, is actor होइन, समथिङ केही इन्डस्ट्रीमा कता कता घुम्न पाइन्छ होइन।
होइन, हाम्रो हिजो हाम्रो गजित दाइ त अझ पनि हिरो हो नि।
एन्ड then somehow केही कतै कतै फिल्मतिर पनि एज अ डान्सर केही गर्न पाइन्छ कि कोरियोग्राफी गर्न पाइन्छ कि भन्ने सोचेर गई सरसँग कन्ट्याक्ट हुँदै गयो हुँदै गयो। अनि पछि 1-1.5 महिना 2 महिनापछि सरले चाहिँ भन्नुभयो कि मेरो भाइ गम्भीर विष्ट छ होइन, तिमीले चिन्छौ कि चिन्दैनौ भनेर। सर म चिन्छु, नाम कतै कतै सुन्नुहुन्छ, अँ छमछमीमा जज थियो। ए हजुर हजुर सर, ल त्यो म नम्बर पठाइदिन्छु, कन्ट्याक्ट गर, तिमी आउँदाखेरि बनायो। अनि त्यसरी गम्भीर सरलाई मैले कन्ट्याक्ट गरेँ। सरले भन्नु ल ठिक छ, आउँदाखेरि मलाई कन्ट्याक्ट गर्नु, काठमाडौँ झर्ने बित्तिकै। अनि लोकेसन पठाउनु भएको थियो। एन्ड then त्यहाँबाट म काठमाडौँ आउने बित्तिकै फर्स्टमै डान्स फिभर एकाडेमी मितिदेवीमा पुगेँ, सरलाई भेटेँ। सरले एउटा प्रपोजल राख्नुभयो कि एउटा प्रोग्राम छ होइन, इभेन्ट छ, तिमी गर्छौ त, नाच्छौ त भनेर। सर 100% स्योर, मलाई एकचोटि चान्स त दिनु हजुरले। अनि सरले चाहिँ त्यही दिन त्यतिखेर छमछमीको सबैजना विनर कन्टेस्टेन्ट सबै टोटल्ली हाम्रो साजन, निस्मा, नम्रता, कृपा यो सबैजना थियो टोटली।
सबै प्र्याक्टिसको लागि।
अनि बाँकी अरू अरू डान्स हाम्रो के भन्छ डान्स फिभरको अर्को मान्छेहरू पनि सबै डान्सरहरू पनि थिए। त्यहाँ हाम्रो राज केसी दाई होइन, हाम्रो सन्तोष दाई, सबै पुरानो पुरानो एकदमै।
पुरानोहरू सबै, पुरानो पुरानो।
अनि उहाँहरूसँग सबैसँग फर्स्ट टाइम भेटघाट भएको थियो। हामी नाच्यो पनि, 2 दिन रिहर्सल गरेर त्यो इभेन्ट गरेँ। अनि फनी इन्सिडेन्ट पनि भयो, अहिलेसम्म सरहरूले मलाई रिभाइभ गराउनुहुन्छ होइन।
के सुन्नु न हामी पनि, त्यस्तो के भयो फनी?
त्यो एकदम फनी नै हो। त्यो कस्तो थियो भने एसियन पेन्टको प्रोग्राम थियो फर्स्ट इभेन्ट। अनि I think Hyatt कि कता भएको थियो, हायतमा होला। त्यसपछि त्यो प्रोग्राममा के थियो भने सरले मलाई लास्ट सङको लास्ट हुँदैन एउटा सरले एउटा कस्तो बनाउनु भएको थियो भने कन्सेप्ट बोर्ड हुन्छ होइन, एन्ड then एउटा तिमीहरूले पेन्ट गर्छौ, रफ पेन्ट गर्छौ, एन्ड then light off हुन्छ, अनि त्यसपछि त्यो बोर्ड हट्छ, अनि त्यसपछि एसियन पेन्टको आउँछ। एन्ड हाम्रो हातमा त्यो कोक, त्यसपछि स्प्रे के के सबै थियो, लाइनमा थियो हामी। एन्ड then मेरो हातमा त्यो कोक थियो कि होइन, कोक।
ए
त्यसपछि मैले भट माथिको त्यो बिर्को खोलेँ अनि त्यसलाई सेक गरेँ कि बढी सेक गर्ने बित्तिकै हामीले दौडिनु पर्ने थियो। उता थियो हाम्रो के भन्छ राज दाईहरू हुनुहुन्थ्यो, राज दाई, हाम्रो सन्तोष दाईहरू, मेरो पछाडि निस्मा, कृपाहरू सबैजना थियो। अनि मेरो के भयो भने मैले धेरै सेक गरेर त्यो बिर्कोलाई हातबाट छुट्यो कि बिर्को, एन्ड then त्यो कोक झऱ्यो।
ए सबै
अब म दौडिँदाखेरि स्लिप हुँदै गएर स्टेजबाट बाहिर खसेँ, आउट ब्ल्याक भयो, लाइट अफ।
बाहिर लडियो।
एन्ड then म फेरि फर्केर आउँछु अनि त्यसमा स्प्रे हान्दैछु कि अब ए त्यो भिडियो क्लिप पनि छ कि अहिले।
ए क्लिप पनि छ,
अनि त्यो अहिले फनी इन्सिडेन्ट अहिले स्टिल पनि हामी सम्झिरहन्छ, एकदम रमाइलो हुन्छ।
रमाइलो हुन्छ, कहिलेकाहीँ सम्झना रमाइलो हुन्छ।
यसरी जर्नी स्टार्ट भयो डान्सिङमा। एन्ड then गम्भीर सरले चाहिँ you have a potential होइन, तिमीले अझै गर्न सक्छौ, गर्दै जाऊ, सिक्दै जाऊ, बुझ्दै जाऊ होइन, केही पऱ्यो भने भन भनेर भन्दाखेरि यसरी बुझ्दै गएँ बुझ्दै गएँ। केही एउटा समय आएको थियो कि लाइक होइन छोडिदिउँ, जान्छु इन्डिया नै, यहाँ केही हुन सक्दैन कि जस्तो पनि फिल भएको थियो। तर गम्भीर सरले नै रोक्नुभयो होइन। गम्भीर सरले रोकिसकेपछि सरको थ्रुबाट हजुरलाई चिन्न पाएँ सर होइन, एकदम भेट हुन पायो, महेश गोदार सरलाई भेट्न पाएँ, हाम्रो साथ डान्स एकाडेमीमा सरलाई भेट्न पाएँ, यसरी सबैलाई चिन्न पाएँ त्यो थ्रुबाट पछि पछि बिस्तारै चिन्न पाएँ।
गम्भीर सरको थ्रु भेट पछि पछि बिस्तारै सबैसँग चिन्जान हुँदै गयो। भनेपछि राजीवको फर्स्ट इभेन्ट जनकपुरबाट काठमाडौँ आउँदाखेरिको फर्स्ट इभेन्ट भन्नेकै त्यो थियो, जुन चाहिँ कोक हल्लाएर लडेर स्टेज बाहिर, फर्स्ट स्टेज सोमै स्टेज बाहिर पुगेको थियो
एसियन पेन्ट्सको डान्स फिभर एकाडेमीको एउटा प्रोग्राम स्टेज बाहिर, त्यो 14 वर्षको, त्यो 14 वर्ष पहिलेको इभेन्ट धेरै अगाडि
धेरै अगाडि। अनि जस्तो अघि राजीवले भन्यो नि, अब चाहिँ इन्डिया जान्छु, मतलब यहाँको अब त्यस्तो चाहिँ कतिखेर भयो कि त्यस्तो बेला पनि थियो कि अब म छोडिदिन्छु यो डान्समा जति गरे नि हुँदैन होइन, वहाँदेखि यहाँसम्म आएँ, खोइ अब एउटा बाटो नै भेट
त्यो यस्तो भएको थियो सर। Not like that, त्यस्तो होइन सर, यस्तो भएको थियो। समय बित्दै गयो, आउने बित्तिकै इभेन्टहरू गरेँ, केही समय क्लासेसहरू खोजेँ होइन, किनभने त्यतिखेर डान्स फिभरमा क्लासेसहरू फुल प्याक थियो। अब आफूले भन्न पनि नसक्ने कि लाइक म टिचिङ गर्न सक्छु या सिकाउन सक्छु या सिक्छु, र आफूसँग त्यो पैसा पनि थिएन कि अब त्यो भन्न पनि मिलोस् भनेर।
सक्छु।
त्यसपछि क्लास खोज्दै गएँ, सिकाउँछु कतै भनेर, कतै इन्कम हुन्छ भनेर मैले चाबेलमा स्टार्ट गरेँ। साथीभाइहरू कता कता बनाउँदै गएँ अनि उहाँहरूले खोल्नु भएको थियो, त्यहाँ सिकाएँ, डान्स सिकाउँदै त्यसरी इन्कम गर्दै गएँ। पछि डान्समा फेरि I think 1-1.5 वर्षपछि डान्समा गम्भीर सरले क्लास दिनुभयो। And I think one time हजुरले पनि एकचोटि मलाई भन्नुभएको थियो क्लासमा।
बोलाएको थिएँ मैले पनि, हो
एन्ड then म त्यतिखेर फुल प्याक थिएँ त्यो टाइममा होइन, मैले हजुरलाई त्यतिखेर नाइ भनेको थिएँ, extremely sorry for that sir.
हो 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 ठिक छ, ठिक छ, एकदमै।
अनि समय के भयो भने रियालिटी सो एउटा आएको थियो त्यो टाइममा, एज अ कोरियोग्राफर बस्नलाई रियालिटी सो गरेँ पनि। एन्ड then के भयो भने त्यो रियालिटी सोले होल इन्डस्ट्रीको कुरा मलाई झल्काइदियो कि कस्तो हुन्छ यहाँ, के खेलो छ, के गेम छ भनेर।
ए भित्री कुरा चाहिँ कस्तो हुन्छ भन्ने कुरो थाहा भयो।
त्यो रियालिटी सो I think मैले स्टार्टिङबाट एन्डसम्म बस्दाखेरि त्यो 5-6 महिना जुन पीडा भोगेँ मैले, जुन दुःख पाएँ र खुसी पनि भयो, एउटा स्टेज पनि पाएको थिएँ होइन, क्यामेराको अगाडि फर्स्ट टाइम बस्न पनि पाएको थिएँ।
एउटा प्लेटफर्म पनि
तर त्यो चिजले पुरै झल्कायो क्या, यसरी चल्दो रहेछ यो सिस्टम, यसरी चल्दो रहेछ होइन।
बिहाइन्ड the scene के छ भन्ने कुरो थाहा भयो।
अब त्यो डान्स रियालिटी सो होइन, तर त्यो not a biggest one, त्यो स्कुल डान्स कम्पिटिसनहरूको रियालिटी सो बनाउँछ नि त यहाँ, बिजनेस कसरी चल्दो रहेछ होइन।
चल्छ।
अनि त्यो 14 वर्ष पहिले त्यो चिज मैले देख्दाखेरि एकदमै दुःख लाग्यो। एन्ड मलाई के फिल भयो भने कि I think मेरो ठाउँ यो होइन, होइन, मेरो ठाउँ यो होइन, मलाई जानुपर्छ, यहाँबाट निस्किनुपर्छ। यो 1.5 वर्ष मैले बिताइसकेँ, यहाँ केही भएन उपलब्धि, इभेन्ट गरेँ, प्रोग्राम गरेँ, मान्छे चिने, नोरी, बट जहाँसम्म पुग्नु पर्ने छ मलाई I think यो नेपालले मलाई दिँदैन जस्तो पनि फिल भयो। एन्ड एक दिन गम्भीर सरलाई पनि भने, सर म बस्दिनँ, काम छैन, यसरी म सक्दै सक्दिनँ, म सहन सक्दिनँ भनेर भन्दाखेरि उहाँले रोक्नुभयो, हेर आत्तिनु हुँदैन होइन, केही न केही हुन्छ, म छु होइन, सबैजना छँदैछ, सबले स्ट्रगल गरिरहेको छ होइन।
गरिरहेछ, त्यही त।
तिमी पो 1-1.5 वर्ष भयो, उनीहरू त 5-6 वर्षदेखि बसिरहेको छन् डान्स फेयरमा होइन, पुरानो बानुसहरू हाम्रो डान्स क्लास हुँदाखेरि मलाई अहिलेसम्म साथ दिइरहेछ, स्ट्रगल गरिरहेछ भने तिमी अहिले हार मान्यो भने त कसरी हुन्छ भन्दाखेरि सरले मलाई सम्झाउनु भयो, रोक्नुभयो। रोकिसकेपछि धेरै कुरा बुझेँ, आफूलाई मनाएँ कि होइन केही न केही गरौँ न त, ट्राई गरौँ भन्दाखेरि एक्कासी अब के भन्छ नि, लक भन्छ त्यस्तै, सरलाई सरको एकजना स्टुडेन्ट हाम्रो हजुरले पनि चिन्नुहुन्छ, हजुरकै स्टुडेन्ट किशोर खड्का, किशोर खड्का एक दिन डान्स फेयरमा आउनुभयो, उहाँलाई त्यहाँबाट चिनेँ, एज अ फ्रेन्ड बनेँ।
किशोर।
अनि उहाँ त्यतिखेर मोडलिङ गर्नुहुन्थ्यो, अनि उहाँको थ्रुबाट एउटा म्युजिक भिडियो आयो।
ए
अनि म्युजिक भिडियो आउँदाखेरि दो साथी गर्छौ, कोरियोग्राफी गर्न सक्छौ भनेर चान्स पायो भने गर्छु। एन्ड सरले, गम्भीर सरले चाहिँ होइन एकचोटि चान्स दियो, उसले गर्न सक्छ भनेर भन्दाखेरि उहाँ किशोरजीले मसँग कुरा गर्नुभयो। अनि कुरा गरिसकेपछि मैले first time first director as a नै as a कोरियोग्राफरमा as a director मैले चिनेको निकेश खड्का दाइलाई त्यो टाइममा, कान्तिपुरको एकदम एउटा पपुलर होइन, त्यो टाइममा चिनेँ।
as a director first choreographer, as a choreographer Nikesh राम्रो
मेरो I think मलाई जहाँसम्म याद छ मेरो पहिलो म्युजिक भिडियो थियो हिमाल पहाड तराई भनेर गीत थियो, नेपाली गीत
नेपाली गीत त्यो के अरे उयो हिमाल ताल ए के अर्कै हो, मैले भने
हिमाल, एकदम त्यो 14 वर्ष पहिले, अब त्यो युट्युबमा छ कि छैन थाहा पनि छैन।
पुरानो
And first experience on set होइन, क्यामेराको अगाडि एज अ कोरियोग्राफर त्यो गर्न पायो।
एज अ कोरियोग्राफर
अनि त्यहाँबाट मलाई फिल भयो, बिल्डअप भयो कि होइन इन्डस्ट्रीमा केही गर्न सक्छु। नयाँ नयाँ मान्छेहरूलाई त्यतिखेर भेटेँ सेटमा, क्यामेरा कसरी वर्कआउट हुन्छ, डिरेक्टरले कसरी एक्सन भन्छ, कसरी काम गर्छ, के सोचेर के थटले गर्छ।
काम गर्छ।
एन्ड त्यो एउटा मेरो लागि न्यू वर्ल्ड जस्तै भयो कि। अनि मलाई लाग्यो कि होइन म यसमा केही जम्न सक्छु, केही गर्न सक्छु भनेर मलाई अझै वर्कआउट गर्नुपर्छ, यो मेरो लागि नयाँ फिल्ड हो, म यसमा एक्सपिरियन्स हुन सक्छु भनेर त्यहाँदेखि आफूलाई त्यसमा ढाल्दै गएँ एज अ कोरियोग्राफरमा।
त्यसपछि राजीवले पछाडि फर्केर हेर्नु परेको छैन।
छैन सर।
त्यसपछि त्यो दिनदेखि आजको दिनसम्म आइपुग्दा राजीवले सम्झिनु पर्ने गीतहरू अथवा कतिवटा म्युजिक भिडियो गर्यो होइन, र तिमीलाई एकदमै हुन्छ नि यो भिडियोले मलाई चिनायो अथवा यो भिडियो मेरो लागि चाहिँ फेभरेट थियो भन्दा चाहिँ त्यस्तो नाम दिनु पऱ्यो भने
अब चिनाउँदाखेरि एज एन अडियन्सको हिसाबमा अडियन्सले जसरी मलाई चिन्यो होइन, मन पराएको भनेको यो कुरा गोप्य हाम्रो प्रमोद खरेल दाईको, अनि त्यसपछि माया बिरानी,
मन पराइदिएको? यो कुरा गोपनीय राखौँला। माया बिरानी पनि राम्रो चला गीत भयो होइन।
अनि त्यसपछि मैले रिसेन्टली 2 वर्ष पहिले एउटा म्युजिक भिडियो गरेको थिएँ, मलाई आफैलाई एकदम मनपर्छ। हाम्रो आसामको एकजना सिङ्गर हुनुहुन्छ टप 5मा एकदम पढ्नुहुन्छ, उतातिर एकदम फेमस अचुर्य बोरपात्र, उहाँको त मैले एउटा गीत गरेको थिएँ यहाँ, हल्का त लजाउन, आसामी भर्जनको नेपाली भर्जन थियो।
नेपाली
अनि उहाँसँग काम गर्न पाएर I think उहाँ मैले धेरै मिहिनेत गरेर बनाएको म्युजिक भिडियो थियो त्यो एउटा, त्यो पनि मनपर्छ मलाई। मेलिना राई दिदीको मैले एउटा सङ गरेको थिएँ धेरै पहिले, र त्यो टाइममा केही क्रिएटिभिटी मैले ल्याएको थिएँ जस्तो लाग्छ, त्यो समयमा फिल भएको थियो।
त्यो समय
अहिले त हो धेरै कोसिस गरेको थिएँ, राम्रो गरेको थिएँ जस्तो फिल हुन्छ, तर त्यो टाइमको लागि मलाई एकदम बेस्ट लाग्छ। थुप्रै गीतहरू छ त्यस्तो।
है, थुप्रै गीतहरू
यसो हेर्दाखेरि, फर्केर हेर्दाखेरि अहिलेसम्म मेरो टोटली 1200 1500 प्लस music video भइसक्यो।
1200-1500 भिडियो भइसक्यो है। त्यो 1200-1500वटा भिडियो स्टार्टिङ 12-15 वर्षको अन्तरालमा होइन, भनेपछि धेरै राम्रो हो।
हजुर।
अब मैले राजीवलाई अब यही डान्सकै विषयमा, यो डान्समा लागेर होइन यत्रो म्युजिक भिडियो गरिसकेको छ, त्यो बिचमा थुप्रै स्टेज सोहरू पनि भयो होला होइन, रियालिटी सोहरूमा पनि as a choreographer, as a जजको रूपमा पनि थुप्रै काम गरियो होला होइन। यो सबै गर्दाखेरि राजीवको लागि चाहिँ यो डान्स भनेको के रहेछ होइन, राजीवको पोइन्ट अफ भ्यूबाट यसो डान्स चाहिँ मेरो लागि चाहिँ यो हो, म यसलाई यसरी डिस्क्राइब गर्छु भन्नुपर्दा राजीवले कसरी डिस्क्राइब गर्छ डान्सलाई? राजीवको लागि चाहिँ डान्स के हो, डान्सले के माने राख्छ राजीवलाई
डान्स मेरो लागि चाहिँ फिलिङ्स हो, मेरो माया हो, मेरो ह्याप्पिनेस हो त्यो।
है?
मेरो हरेक मोमेन्ट जति पनि टेन्सनमा हुन्छु, जति पनि प्रब्लम हुन्छ, केही भए पनि एउटै सल्युसन हुन्छ कि मेरो लागि डान्स हो कि। त्यो भयो भने म एभ्रिथिङ बिर्सिदिन्छु, कोही पनि चाहिँदैन मलाई, त्यसले मलाई ह्याप्पिनेस दिन्छ कि। त्यो मनमा एउटा लाइक हुन्छ नि, दिल गार्डन गार्डन हो गया टाइप्स, त्यो डान्सले बनाइदिन्छ कि मलाई। त्यो बडी लच्किँदाखेरि, खुट्टा हल्लिँदाखेरि, हात मुभमेन्ट चल्दाखेरि, त्यो दिमाग चल्दाखेरि, त्यो गीत सुन्दाखेरि त्यो एउटा भाइब आउँछ, त्यो आफै एउटा लिप्समा मुस्कान दिन्छ क्या। त्यो 5 देखि 10 सेकेन्डको अन्तरालमा म पछाडिको एभ्रिथिङ बिर्सिदिन्छु कि जब म डान्स गर्छु।
डान्स गर्छ, हो हो, डान्स थेरापी पनि भयो है।
त्यो मेरो ह्याप्पिनेस हो, त्यो मेरो फिलिङ्स हो, त्यसरी म बुझ्छु सर, मेरो लागि त्यही हो।
यो एउटा छ नि राजीव, जस्तो अब यो हाम्रो यो फिल्डमा चाहिँ अब धेरैजनाको सुन्नमा के आउँछ भने डान्समा लाग्यो, यत्रो वर्षमा लागिसकेँ होइन, तिमीले भने जस्तो 1200-1500 भिडियो गरिसकेँ, कतिले भन्छन्, सुन्छु म, यत्रो डान्समा लागेँ, यत्रो काम गरेँ, तर खोइ केही पनि छैन भन्ने खालको एउटा सुनिन्छ नि। के साँच्चीकै यो फिल्डमा लागेर बाँच्न सजिलो छ या गाह्रो छ?
सजिलो आफैले बनाउने हो, दुनियाँले त गाह्रो बनाउँछ नि होइन, दुनियाँ गाह्रो छँदैछ, एभ्री स्टेप्समा गाह्रो छ यहाँ। अब आफूले त्यसलाई गाह्रो मान्यो भने त 100% गाह्रो हो, आफूले त्यसलाई सजिलो मान्यो भने त 100% सजिलो। It's like हाम्रो एकजना सिङ्गरको गीत छ नि, लेजेन्डरी सिङ्गर, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्दाखेरि जस्तो आफूले देख्छौ दुनियाँलाई त्यस्तै संसार छ, अरूले देखाउने चिज त छँदैछ, त्यो चिज देख्न थाल्यो भने त त्यस्तै देख्छौ तिमी।
फुलै संसार, गाह्रै संसार, त्यस्तै संसार छ।
त्यो होइन, मेहनत त मेहनत लगन त चाहिन्छ नै।
मेहनत गर्नु पर्यो,
अब यहाँ त कसले तिमी नाचिराख बाबु अरू आउँछ दिन्छ भन्ने छैन कसैले होइन। अपर्च्युनिटी एभ्री स्टेपमा छ, तर पहिले आफ्नो फरवर्ड आफ्नो स्टेप बढाउनुपर्छ त्यो चिजको लागि, त्यो ढोका खोल्नको लागि धेरै मिहिनेत गर्नुपर्छ, अगाडि बढ्नुपर्छ कि।
आफै अगाडि बढ्नु पर्यो।
त्यो एउटा ठाउँमा बसेर नाचेर मेहनत गरेर त्यो मेहनत होइन, मेहनत हरेक स्टेपमा छ, हरेक ठाउँमा छ, हरेक ठाउँमा गएर नाच अनि पो देखिन्छ कि जोस जागर देखिन्छ, दुनियाँलाई थाहा हुन्छ। हो
राजीवलाई कहिले यस्तो भएको छ कि डान्स गर्दै गर्दाखेरि आफ्नो फ्यामिलीबाट अथवा आफ्नो समाज कोही साथीभाइले कति नाच्छस् यार, यो नाच्ने भनेको एउटा एजसम्म हो, नाचेर अगाडि बढ्न सकिँदैन, अब छोडिदे, अरू काम गर अथवा अब कि या पढ या विदेश जा भन्ने यस्तो पनि कहिले भएको थियो? आफ्नो त्यस्तो हुन्छ नि नर्मल धेरै
लाइफमा त्यस्तो त एक्ज्याक्टली त्यस्तो नै भएको छैन होइन, तर डर चाहिँ थियो, मनमा डर थियो। 90s बेलामा स्टार्टिङ पिरियडको बेलामा चाहिँ डर चाहिँ थियो सोसाइटीको, किन समाज, हाम्रो समाज, मेरो समाज जुन ठाउँबाट म छु बिलङ गर्छु त्यो समाजले त टिभी नै देखाएको थिएन होइन।
त्यतिखेर।
अनि म त एउटा लक्की मान्छे कि गाउँकोबाट थोरै सहरमा आएर जनकपुर ठाउँमा बसेर हल्का टिभी कतै कतै हेर्न पाएर होइन, समय बित्दै जाँदा त्यो जेनेरेसनले साइबर हेर्न पायो होइन, कम्प्युटर हेर्न पायो। स्कुल मेरो बुवा मम ड्याडले मेहनत गरेर मलाई पढाउनलाई बोर्डिङ स्कुलमा हालेर म त्यहाँ कम्प्युटर हेर्न पाएँ होइन। त्यो टाइममा नेट वाइफाई आयो नेपालमा होइन। त्यो चिजले गर्दाखेरि धेरै कुराहरू बुझ्दाखेरि मैले मम ड्याडलाई इन्करेज गर्न सकेँ त्यो चिजको लागि कि मेरो एबिलिटी के छ। एक त मेरो फ्यामिली नै कला क्षेत्रमा भएर पनि होला होइन, मलाई कहिले पनि रोक्नु भएन के चिजको लागि। तर उहाँले त्यही भन्नुभयो कि study is important, education important, त्यो पहिले गर, प्राथमिकता देऊ, त्यसपछि सेकेन्ड्रीमा जाऊ। तर खै मै बेवकुफ होला, मैले त्यो चिजलाई सेकेन्ड्री राखेर प्रायोरिटी फर्स्ट डान्सलाई दिएँ।
प्रायोरिटीमा फर्स्ट जस सपोर्ट थियो घरबाट, फ्यामिलीबाट सपोर्ट थियो डान्सको लागि।
घरबाट सपोर्ट कला क्षेत्रको लागि एभ्री टाइम थियो मेरो लागि होइन, एभ्री टाइम थियो।
ए
मैले सुरुमै भनेअनुसार मिथिला पेन्टिङ if मैले गरेको भए I think आज म एउटा नेसनल अवार्ड पनि लिन सक्थ्यो होला। म त्यति पोख्त थिएँ त्यतिखेर, म त्यो बच्चाको बेलामा मलाई मेरो हजुरआमाले ममले त्यो टाइममा मिथिला पेन्टिङ त्यसरी सिकाउनु भयो क्या मलाई, पेपरमा कसरी काम गर्ने, इभन क्लथमा पनि पेन्टिङ गर्न सक्थेँ म, स्केचेसहरू बनाउन सक्थेँ, कलरको बारेमा नलेज थियो, एभ्रिथिङ।
है
त्यसपछि हजुरबुवाको थ्रुबाट मैले ह्यान्डिक्राफ्टको बारेमा सिक्न पाएँ, कसरी के चिज बनाउने, ह्यान्डिक्राफ्ट कसरी गर्ने भनेर, स्ट्रक्चरहरू कसरी दिने, टेक्स्चर कसरी दिने भनेर। मैले ठुलो मामाको तर्फबाट म्युजिकको बारेमा, तालको बारेमा सिक्न पाएँ होइन, कति ताल हुन्छ, कति राग हुन्छ, लय तरिका सबै सिक्न पाएँ।
के हो भनेको। तर वास्तवमा राजीवलाई चाहिँ राम्रो के एज अ कोरियोग्राफर अगाडि बढ्न पनि यसले सपोर्ट गर्यो नि होइन।
धेरै सपोर्ट गर्यो, धेरै सपोर्ट गर्यो।
मिथिलाबाट त्यो पेन्टिङ त्यो आर्ट भनेको त एउटा कोरियोग्राफरलाई त्यो फिल्डमा गएर उसले जसरी डिजाइन गर्छ होइन, त्यो त राम्रो पक्ष हो नि। टेक्स्चरको जस्तो भर्खर कुरा गर्यो, टेक्स्चरको कुरा गर्यो जुन डान्समा पनि हुन्छ होइन।
हजुर, एकदम एकदम।
यो त त्यहाँदेखि नै सपोर्ट हुँदै आएको रहेछ
एउटा बिल्डअप मेरो डान्स क्षेत्रमा चाहिँ मलाई प्रेरणा, एउटा बिल्डअप मलाई दिएको त्यही पछाडिको सबै चिजले हो।
फ्यामिलीबाट।
त्यो पेन्टिङले, त्यो ह्यान्डिक्राफ्टले, त्यो म्युजिकले, त्यो चिजको एजुकेसनले, त्यो नलेजले मलाई डान्समा धेरै मद्दत पुर्याएको छ।
आजसम्म त्यसले सहयोग पुऱ्याएको छ, हेल्प पुऱ्याएको छ।
त्यसले धेरै स्टेबिलिटी मलाई दिएको छ। आज म डान्सलाई जुन तरिकाले म नाच्छु या नचाउँछु, सिकाउँछु, बुझाउँछु, आफूलाई सिकाउँछु, आफू नाच्दाखेरि त्यो हरेक चिजलाई मिश्रण गर्छु क्या, जुन मैले सिकेको छु अहिलेसम्म। त्यो पेन्टिङबाट, त्यो स्ट्रक्चरबाट, टेक्स्चरबाट, ह्यान्डिक्राफ्टबाट, म्युजिकबाट, मामाले सिकाएको त्यो सबैलाई मिश्रण गरेर म बनाउँछु एभ्री टाइम। त्यही भएर पनि हो मैले भने नि मलाई खुसी हुन्छ क्या, मन खुसी हुन्छ र एउटा भाइब पनि आउँछ, पुरानो आफ्नो झलक पनि फिल हुन्छ कि।
मन खुसी हुन्छ है।
जहिले पनि नाच्छु लाग्छ कि त्यो पुरानो राजीव यत्रो सानो राजीव नाचिरहेछ टाइपको फिल हुन्छ कि।
भनेपछि राजीव, इफ राजीवको फ्यामिलीमा कान्छा मामा डान्स नगर्ने हुँदो रहेछ भने त राजीव या त पेन्टिङ एउटा आर्टिस्ट हुने रहेछ 100%, या अर्को ह्यान्डिक्राफ्टतिर नै हजुरबाको काममा नै हुने रहेछ होइन, म्युजिकमा जान्थ्यो।
100% स्योर। हो, या म्युजिकमा जान्थेँ म, इन्स्ट्रुमेन्ट बजाउँथेँ होला, या तबला, ढोलक, हार्मोनियम, किबोर्ड, प्याड,
म्युजिसियन चाहिँ पक्का हुन्थ्यो
के न के हुन्थ्यो म। मेबी मोस्ट प्रोभाब्ली म म्युजिकमा जान्थेँ होला। म त्यति प्रभावित गरिसकेको थिएँ, किनभने मिथिला पेन्टिङ मेरो घरमा हुँदाखेरि I think 1995-8 सम्म, त्यसपछि बिस्तारै बिस्तारै बन्द हुँदै गयो हस्तकला केन्द्र।
है। ए
अनि त्यो टाइममा मोडर्न धेरै छिरिसकेको थियो होइन।
छिरिसकेको थियो।
अनि त्यो 10 वर्षको अन्तरालमा चाहिँ सबैलाई बिस्तारै बिस्तारै त्यो हाम्रो जति पनि महिला वर्गको मान्छेहरू सबै आउनुहुन्थ्यो, पेन्टिङ गर्नुहुन्थ्यो। एउटा छुट्टै रुम हुन्थ्यो पेन्टिङको लागि होइन। बिस्तारै बिस्तारै बन्द हुँदै जाँदाखेरि एकदमै नराम्रो फिल हुन्थ्यो। अनि त्यही टाइममा हजुरबुवाको ह्यान्डिक्राफ्ट बिस्तारै चल्न थाल्यो, ह्यान्डिक्राफ्ट बनाउन थाल्नुभयो। अनि त्यसमा लोभ लालच लाग्यो मलाई, त्यो सिकेँ। उहाँ फेरि त्यसपछि नेपाल राष्ट्र ब्याङ्कमा हुन्थ्यो, उहाँ रिटायर हुनुभयो। अनि I think 2004-5तिर रिटायर भइसकेपछि अनि त्यहाँबाट त्यो पनि छुट्यो। अनि एउटा बच्यो म्युजिक। म्युजिकलाई एक्सप्लोर गर्दै जाँदा, सिक्दै जाँदा, बुझ्दै जाँदा ठुलो मामासँग गर्दै गर्दाखेरि त्यो टाइममा मैले एक्सप्लोर गरेँ, मैले कान्छो मामालाई नाच्दै गरेको। अनि त्यसले झन् मलाई लाइक हुन्छ नि आइसाइट हुन्छ नि, एउटा गुलाबको फुल आँखामा दियो, त्यो चाहिँले धेरै इन्सपायर गर्यो। अनि मामाको पनि एउटा जर्नी कस्तो भयो भने पहिले ज्यामिङ हुन्थ्यो घरमा, त्यो मजा आउँथ्यो हेर्नलाई। सबैजना ढोलक तबला बसेर सिङ्गरहरूसँग एकदम माहौल अर्कै छुट्टै हुन्थ्यो, म्युजिकल माहौल हुन्थ्यो अनि त्यो मजा लाग्थ्यो।
मामा नाच्ने होला।
अनि सब म पनि अब लाइक हुन्छ नि घरमा खाजासाजा बन्थ्यो भने सबैलाई सर्भ गर्न जान्थेँ अनि म ढोकामा यत्तिकै उभिएर सुन्थेँ कि एकदम रमाइलो लाग्थ्यो। एन्ड यतातिर कान्छो मामा नाच्दाखेरि त्यसले मलाई धेरै प्रेरित गर्यो। दुईवटा दुईवटा रुम यसरी छुट्टै भएर होइन, अनि म बिचमा छु अनि यसरी यता एक साइडतिर म्युजिक सुनिरहेको छु, एक साइडतिर डान्स हेरिरहेको छु, त्यस्तो भएर थियो मेरो लागि।
ठिकै छ। ल यो भनेपछि यो फिल्ड कुनै पनि फिल्ममा राजीवलाई जस्तो राजीव त कति वर्ष 15-16 वर्ष भएन यो फिल्डमा भयो नि,
14 to 15 years आएको भयो मेरो काठमाडौँ छ। अनि 13 इयर्सदेखि म यो इन्डस्ट्रीमा लागेको छु, नेपाली फिल्म इन्डस्ट्रीमा, म्युजिक एन्ड फिल्म इन्डस्ट्रीमा।
भनेपछि थुप्रै वर्ष भयो। कुनै पनि फिल्ममा कन्टिन्यू लागिरह्यो भने चाहिँ त्यसमा जम्न सकिन्छ भन्ने चाहिँ एउटा उदाहरण पनि हो राजीव, होइन? अब यो फिल्डमा मान्छेले के भन्छ भने गाह्रो छ, जम्न गाह्रो छ, अब खानै गाह्रो छ भन्नेहरूको लागि चाहिँ यदि तपाईँ त्यो फिल्डमा कन्टिन्यू लाग्नुहुन्छ, मिहिनेत गर्नुहुन्छ होइन भने तपाईँलाई यो फिल्डले धेरै अगाडि लिएर जान्छ, यो फिल्डमा पनि फ्युचर छ भन्न सकियो होइन।
Thank you. एकदम एकदम छ,
यसमा यो फिल्डमा राम्रो इन्कम पनि छ कि छैन राजीव,
एकदम मजाले छ, मजाले छ।
होइन? किनभने अहिले धेरै जस्तो हाम्रो डान्स फिल्डमा चाहिँ धेरै जस्तो के छ भने कमाउन सकिँदैन यो फिल्डमा पैसै छैन होइन, एकदमै गाह्रो छ भन्ने खालको प्रश्नहरू पनि छ नि।
हजुर हजुर।
उनीहरूको लागि चाहिँ यही नै हो, अब कन्टिन्यू लाग्नु पऱ्यो होइन कि के हो?
होइन, मेरो लागि त सबभन्दा बेस्ट इक्जाम्पल भनेको हजुर हुनुहुन्छ होइन, यहीँ बसिरहनु भएको छ, गम्भीर सर हुनुहुन्छ, हाम्रो सालसा डान्स एकाडेमी होइन। यो नेपालको त I think सबभन्दा पहिले पोख्त र सबभन्दा राम्रो डान्स क्लास, डान्सलाई बुझाउने देखाउने एउटा बाटोमा लग्ने फर्स्टमा त हजुरहरू नै हुनुहुन्छ। हजुरहरूबाट त हामी इन्सपायर भएर यहाँसम्म आइपुगेका छौँ। हजुरहरूको बाटोमै हामी हिँडिरहेको छौँ स्टिल अहिलेसम्म पनि होइन। त्यही त हाम्रो लागि सौभाग्य हो। अब यसमा मभन्दा बढी मैले सिकेको बुझेको यही छ कि जर्नी जहिले पनि कठिन हो, जस्तो ठाउँ पनि कठिन हुन्छ होइन, अब्सटेकल आउँछ, तर फेस गर्न जान्नु पऱ्यो होइन, चाहे कुनै फिल्डमा पनि होस्, जस्तो ठाउँमा पनि होस्। किनभने मलाई जहाँसम्म लाग्छ हामी आउँदाखेरि जुन अब्सटेकल फेस गऱ्यौँ त्योभन्दा 1000 टाइम्स हार्ड मोमेन्ट तपाईँहरूको भयो होला होइन। Because त्यो टाइममा त न सोसियल मिडिया थियो, न इन्टरनेट थियो, न टिभी थियो, केही थिएन।
के पनि थिएन नि, के पनि थिएन।
लाइक हजुरहरूले त कसरी त्यो पपुलारिटी गेन गर्ने, आफूलाई कसरी चिनाउने होइन, दर्शकको माझ कसरी पुग्ने, सबभन्दा मेन त प्रब्लमै त्यही थियो होइन। कति कठिन भयो होला तपाईँहरूलाई। हामीलाई त एउटा सजिलो भएको थियो कि तपाईँहरूले एउटा स्टेज बनाइदिनु भएको थियो हाम्रो लागि।
अब अहिलेको जेनेरेसनलाई झन् सजिलो छ,
अहिले त झन् सजिलो छ, 15 सेकेन्ड ओन्ली,
टिकटक छ, रिल्स छ, सर्ट्स छ, इन्स्टाग्राम छ, सोसियल मिडिया छ, तुरन्त भिडियो हाल भाइरल भयो, भोलि म्युजिक भिडियो पाएको छ, भोलि कोरियोग्राफर।
सोसियल मिडिया छ, टेन्सन छैन।
तर यो चिजले कतै न कतै असर पनि गरे जस्तो लाग्छ मलाई। 15 सेकेन्डको भिडियोले कसरी थाहा हुन्छ? एज अ डिरेक्टर तिमीले काम गरिसकेका छौ होइन, एज अ
मलाई कस्तो लाग्छ सर, यस्तो 15 सेकेन्डको भिडियो त अब यो रिसेन्टली पहिले थियो होइन, अहिले त अब 1 मिनट 8 मिनट 10 मिनटसम्म छ होइन। जो पर्फर्मर हो, जो डान्सर हो नि, उसलाई थाहा छ कि उसलाई कति नाच्नु छ र कति देखाउनु छ भनेर। ऊ 5 मिनट 10 मिनट आधी घन्टा 1 घन्टा नाच्छ कि होइन।
नदिन्छ,
उसलाई if social मिडियामा देखाउनु छ भने ऊ आधी घन्टा नाचिदिन्छ, गरिदिन्छ, 15 सेकेन्डको लागि बस्दैन होइन।
नदिन्छ, बस्दैन, ठिक छ
उसलाई त्यो मतलब छैन कि। इफ ऊ रियल पर्फर्मर हो, if रियल डान्सर हो भने।
हो भने
अब जस्ट मात्र एउटा फेम नेमको लागि जो 4वटा स्टेप नाचिदिन्छु, के छ र एउटा फलोवर्स बढाउनु छ होइन, राम्रो राम्रो छँदैछु भइहाल्यो नि त भनेर त्यसको लागि 15 सेकेन्ड ऊ पर्फर्मर होइन, जिन्दगीमा नाच्न पनि सक्दैन। इफ हामीले ल भनौँ ल नाचेर देखाउ त भने त लजाएर भाग्छ, त्यो कन्फिडेन्स हुँदैन कि त्यो 15 सेकेन्ड डान्सरहरूमा।
हो,
त्यो जो रियल डान्सर हो, रियल पर्फर्मर हो, रियल आर्टिस्ट हो भने उसलाई भन्नुहोस् ऊ जहाँ पनि तयार हुन्छ क्या, जहिले पनि तयार हुन्छ, भोक प्यासमा पनि ऊ तयार हुन्छ कि जतिखेर।
रियल आर्टिस्ट हो भनेपछि राजीवले अब यो त भयो होइन डान्सरको कुराहरू। जस्तो डान्सरले राजीव जस्तै डान्सर एउटा कुनै एउटा डान्सरले म पनि एज अ कोरियोग्राफर बन्छु, होइन, म्युजिक भिडियोमा कोरियोग्राफर बन्छु, फिल्ममा कोरियोग्राफर बन्छु भनेर आउनु पऱ्यो भने उसले के के कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ त?
मैले बुझेको अनुसारमा मैले अहिलेसम्म स्टिल पनि रनिङमा छु अहिले काममा, एन्ड म दिनदिनै एक्सपेरिमेन्ट पनि गर्छु, सिक्छु, सिकाउँछु, आफूलाई पनि बुझाउँछु होइन, धेरै कुरा आफूलाई पनि नलेज दिन्छु। र त्यो एउटा कहिलेकाहीँ हामीले वर्क गर्दाखेरि कुनै मिस्टेकहरू पनि हुँदाखेरि पनि त्यहाँबाट पनि धेरै कुराहरू सिकेर आउँछु, या कुनै चिज एक्कासी क्रिएटिभिटीमा राम्रो पनि लाग्छ होइन, आफूलाई त्यहाँबाट पनि सिक्छु, ओ यो पनि हुनसक्छ भनेर। त्यही भएर सबभन्दा पहिले कोरियोग्राफी हुँदाखेरि कोही पनि फिल्डमा, यो फिल्डमा आउन चाहनुहुन्छ भने यो नसोच्नु होला कि मलाई स्टेप्स गर्नु छ, मलाई स्टेप्स सिकाउनु छ। That's not the choreography. त्यो कोरियोग्राफी होइन, it's a total design. एउटा आर्टले, एउटा पेन्टरले पेन्टिङ गर्छ, एउटा कला निकाल्छ, एउटा बोर्डमा निकाल्छ नि, र त्यो बोर्डमा त्यो कला जुन बनाइन्छ, झल्किन्छ, त्यसको एउटा फुल वर्ल्ड हुन्छ, त्यो तपाईँले क्रिएट गरिदिनुहुन्छ कि as a choreographer.
झल्किन्छ जुन
If you have a confidence to create that, होइन, त्यो वर्ल्ड बनाउन सक्नुहुन्छ भने या त्यो कन्फिडेन्स ल्याउन सक्नुहुन्छ भने, गर्न सक्नुहुन्छ भने अनि मात्र आउनुहोस् कोरियोग्राफी।
सिकेर आउनुहोस् होइन,
स्टेप्स मात्र कोरियोग्राफी होइन।
एज अ कोरियोग्राफर
कसैले सिकाएर चारवटा स्टेप्स दिएर ल क्यामराम्यानले राख्यो ल फ्रेम यो भनेर, त्यो कोरियोग्राफी होइन, इमोसन हो कोरियोग्राफी। कसैको त्यो यस्तो छ, मेरो भिजन मेरो इमोसन दुनियाँलाई म बताउँदैछु हुन्छ कि, अडियन्सले मेरो इमोसनलाई उसले आफ्नो इमोसन मान्छ कि त्यसपछि, त्यो कोरियोग्राफी हो क्या।
भिजन हो होइन, त्यो
इफ कोही पनि मैले अब कसैलाई पनि एउटा स्टेप्स दिँदैछु या कोरियोग्राफी डिजाइन बनाउँदैछु भने इफ कोही अडियन्सले त्यो चिजलाई मन पराइदियो भने, उसलाई छोयो भने मतलब मेरो इमोसन यो थ्रुबाट उसको मनमा गयो कि।
त्यो कोरियोग्राफी सक्सेस भयो गयो। एक्ज्याक्टली हो।
कोरियोग्राफी त्यो कोरियोग्राफी एउटा सबभन्दा मेन त वर्डमै प्रब्लम हो होइन। कोरियोग्राफी बुझ्दै बुझ्दैन, कोरियोग्राफर भन्छु, कोरियोग्राफर भनेको के हो बुझ्दै थाहा नै छैन कसैलाई पनि, यहाँ डान्सरहरूलाई होइन मोस्टली
के हो त राजीव, यो कोरियोग्राफर भनेको चाहिँ के हो? यो कोरियोग्राफर भन्ने वर्ड जस्तो जस्तै
होइन। कोरियोग्राफर त सर यस्तो छ नि त, तपाईँ कोरियोग्राफी हरेक ठाउँमा युज हुने हो नि त होइन। एक्सन कोरियोग्राफी, मेकअप कोरियोग्राफी होइन, हरेक फिल्डमा कोरियोग्राफी युज हुने।
कोरियोग्राफी
कोरियोग्राफी भनेको एउटा डिजाइन हो कि होइन, सोच हो कि त्यो एउटा प्याकेज हो कि त्यो चिज होइन।
सोच, त्यसलाई कसरी उतार्ने थ्रु क्यामेरा होइन, कसरी
हो, त्यो चिज बुझिदियो भने जो पनि छ यहाँ रेडी कोरियोग्राफर बन्न, कोही पनि गर्न सक्छ कि।
बुझ्नु पऱ्यो।
ए अब टेक्निकली छुट्टै गयो भने, टेक्निकली गयो भने त त्यसको लागि एजुकेसन लिनुपर्छ या वर्क गर्नुपर्छ, एडीमा काम गर्नुपर्छ होइन, ब्याक डान्सरमा काम गर्नुपर्छ। त्यसरी बुझ्दै जाने पनि हो, एक्सपिरियन्स लिँदै जाने पनि हो। तर होइन, एउटा एजुकेसन लिएर पुग्यो भने अहिले त हामीसँग त टन्नै क्लासेसहरू छ होइन, नेपालभरि नै छ, फिल्म स्टडिजहरू हुन्छ सबै थोक, जहाँ पनि टेक्निकल वर्क, डिरेक्सन, कोरियोग्राफी सबको बारेमा थाहा हुन्छ, पढाइन्छ भने। पहिले पहिले त हुँदैन थियो त्यो चिज। पहिले पहिले त हामीले फर्स्ट टाइम म त काठमाडौँ आएर लगभग 5-6 वर्षपछि पहिलोचोटि सुनेको अस्कर इन्टरनेसनल कलेज छ, त्यसपछि कान्तिपुर भर्खर खुल्यो भनेर त्यतिखेर सुनेको थिएँ होइन।
ए खोलेको
हजुरको त पालामा त त्यो पनि थिएन, फिल्डमा डाइरेक्ट होइन।
हामी त फिल्डमा गएर हो,
त्यो फर्स्ट टाइम हजुरले क्यामेरा हेर्दाखेरि नै तपाईँलाई छक्क परेर होइन।
थाहा त्यो कुन लेन्स हालेको छ, कति एमएमको लेन्स हो होइन, ठ्याक्क क्यामेराम्यानले जे भन्छ ओइ स्टेप देऊ भन्ने हो, स्टेप दिने हो, उसले कसरी खिच्छ नि थाहा छैन, कसरी खिच्छ नि थाहा छैन।
अब त्यही म पनि यो टाइममा जब यो यात्रामा पुगेँ, एज अ कोरियोग्राफर बनेँ, त्यतिखेर पनि लाइक मलाई एक्सपेरिमेन्टल गर्न मन थियो, बुझ्न मन थियो। मैले फर्स्ट म्युजिक भिडियो गर्दाखेरि नि हाम्रो क्यामराम्यान जो हुनुहुन्थ्यो उहाँले लेन्स चेन्ज गरे हुनुहुन्थ्यो। अनि उहाँहरू त इन्डियाबाट पढेर आउनुहुन्छ, पहिले पहिले त क्यामराम्यान सबै मोस्टली इन्डियाबाट पढेर आउनुहुन्थ्यो हाम्रो सबैजना।
बाहिरबाटै पढेर आउनु
अनि उहाँहरूले केही सिकाउनुहुन्थेन, ट्रली चलाउने, क्यामेरा लेन्स चेन्ज भएको छ, अब डिरेक्टरले भन्थ्यो ल स्टेप सिकाऊ, स्टेप सिकाइन्थ्यो, के खिचिरहेछ थाहा थिएन होइन।
थाहा थिएन,
मोनिटरमा हेऱ्यो भने त यत्रो सानो मोनिटर हुन्थ्यो, त्यसमा हेर्दाखेरि आहा कस्तो राम्रो लागिरहेछ, यो कसरी खिच्यो होइन, कुन लेन्स युज गरे भनेर भनिन्थ्यो।
राम्रो आएको छ।
यसरी हामी त एक्सपिरियन्स भएर यसरी एजुकेसन लिएको मैले। तर इफ त्यो टाइममा बुक्सहरू भइदिएको भए, त्यो स्टडी क्लासेसहरू भइदिएको भए धेरै सजिलो हुन्थ्यो होइन।
क्लासेसहरू पढेको हो, सिकेर आइन्थ्यो।
अहिलेको लागि त एभ्रिथिङ एभाइलेबल छ अहिलेको कोरियोग्राफर, if कोही पनि बन्न चाहन्छ भने।
भनेपछि एज ए कोरियोग्राफर आउने हो भने चाहिँ सिकेर आउनुहोस् या एज अ असिस्टेन्ट काम गरेर आउनु होइन, त्यो चिज चाहिन्छ। भनेपछि यो डान्स फिल्डमा जुन हामीले सुन्छौँ बाहिर, यो सबै चाहिँ खासै मलाई जस्तो अघि मैले भनेँ नि, डान्स फिल्डमा बाँच्नलाई गाह्रो छ, डान्स फिल्ड राम्रो छैन, हामीले यत्रो दुःख गऱ्यौँ होइन, त्यो अनुसारको हामीले पारिश्रमिक पाउँदैन भन्ने खालको चाहिँ अफवाह मात्र हो।
एकदम चाहिन्छ,
यो मेहनत गर्नेले यो फिल्डमा पनि राम्रै गरेको छन् होइन त?
एकदम एकदम। इक्जाम्पल तपाईँ नै हुनुहुन्छ सर,
इक्जाम्पल छु
इक्जाम्पल गम्भीर सर हुनुहुन्छ होइन।
है।
यहाँ आफ्नो सोच हो सर क्या होइन,
कसरी अगाडि बढ्ने भन्ने चाहिँ आफ्नो सोच हो, त्यसलाई कसरी अगाडि लाने भन्ने आफ्नो सोच हो।
आफ्नो सोच हो क्या।
राजीव, खुसी लाग्यो है, केही तिम्रा कुराहरू पनि सुने होइन, कतिलाई थाहा पनि भयो होला होइन, राजीवले आफ्नो मिठा तिता मिठा कुराहरू, कसरी राजीव चाहिँ यो फिल्डमा आयो, कसरी चाहिँ राजीवले यो फिल्डलाई चाहिँ अँगाल्यो भन्ने कुरा पनि थाहा भयो आज होइन
एकदम, thank you sir. हजुर, thank you so much. हजुरको यो पोडकास्टमा बोलाएर मलाई एकदमै खुसी लाग्यो First of all होइन है।
है। Thank you so much, तिमी आइदियो। तिमी साँच्चीकै बिजी छौ, मलाई थाहा छ, तिमी म्युजिक भिडियो गरेको गरेछौ होइन, फेरि अहिले त सिजन पनि हो, यो तिजको बेला छ होइन।
अहिले त तिजको टाइम हो, म त्यसको खासै तिज त गर्दिनँ, तर हल्का फुल्का यो होला।
अहिले यो हाम्रो पोडकास्ट चाहिँ स्पेसली हाम्रो डान्सर, हाम्रो यो सबै कलाकार प्रेमीहरूको लागि चाहिँ यो एउटा मोटिभेसनलको रूपमा काम गरिदियोस्, मोटिभेट गरिदियोस् भन्ने हिसाबले हो होइन।
एकदम एकदम।
किनकि कतिपय नेगेटिभ कुराहरू चाहिँ आउँछ मार्केटमा, त्यो चिजलाई चिरेर पोजिटिभ वेमा चाहिँ उनीहरूलाई चाहिँ यसले केही भयो भने, केही हदसम्म भने यसले चाहिँ अगाडि आउन मद्दत गरोस् होइन।
एकदम एकदम।
राजीव कसरी अगाडि आयो, भोलिको दिनमा म कसरी अगाडि आएँ, अझ हामी जस्ता डान्सरहरू कसरी अगाडि कसरी सक्सेस भए, अथवा आफ्नो आफ्नो फिल्डमा सक्सेस हुनु भनेको त राम्रो कुरा हो नि त भन्ने कुरा चाहिँ यसले फ्लो गरोस् भन्ने मेरो चाहिँ अथवा यो कला यात्राको चाहिँ एउटा मोटिभ हो होइन।
हो नि, हो नि, सही सही। सबभन्दा फर्स्ट अफ अल त तपाईँलाई कङ्ग्रेचुलेसन सर होइन, यो कला यात्रा लिएर आउनुभयो। हामी जस्तो एज अ डान्सर होइन, यत्रो मेहनत गरेर आएको मान्छेलाई आज यो प्लेटफर्म दिनुभयो, यो ठाउँमा बस्न दिनुभयो होइन। हामी त्यो गाउँठाउँबाट उठेर आएर यसरी मिहिनेत गरेर आएको, एउटा यो सोफामा बस्न दिनु चाहिँ हाम्रो लागि त सबभन्दा ठुलो कुरा यही हो होइन। मेरो लागि सबभन्दा ठुलो कुरा यही हो कि आज म तपाईँको अगाडि यसरी टक गर्न सकेन पाइरहेको छु क्या।
होइन, म पनि प्राउड फिल गर्छु नि त, म पनि प्राउड फिल गर्छु नि त। एज अ हामीले कसलाई बोलाउँछ भन्दा जो मान्छे यो फिल्डमा लागेको छ, जो मान्छेले साँच्चीकै यसमा काम गरेको छ, उहाँसँग यसरी कुरा गर्न पाउँदाखेरि त्यो अनुभव, त्यो सबै कुरा सुन्न पाउँदाखेरि त मैले नि केही न केही कुरा सिक्छु कि यहाँबाट, ओके यो रहेछ भन्ने कुरा सिक्छ।
एकदम हजुर हजुर, सही सही भन्नुभयो।
Thank you so much Rajiv, thank you so much, खुसी लाग्यो है।
Thank you so much sir, thank you so much एकदम thank you so much sir.